Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YYNPL T20.
CG Summer Products.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दोलखाको जिरी अर्थात् नेपालको स्विजरल्यान्ड, स्विजरल्यान्डको जुरिच सहरको उपाधि पाएको जिरी सगरमाथा प्रवेशद्वार पनि हो। सर एडमन्ड हिलारी जिरी सिक्रीमा बास बसेर अघि बढेपछि सगरमाथा प्रवेशद्वारको रूपमा परिचित हुँदै आएको हो जिरी। जिरीलाई अहिलेको जिरी बनाउन 14,000 किलोमिटर नेपालको यात्रा गरेका भूगर्भविद टोनी हगनको भूमिकालाई कसैले अब मूल्याङ्कन गर्न सक्दैन। पर्यटकीय गन्तव्यको रूपमा जिरी जति चर्चित छ, स्वास्थ्य, शिक्षा र कृषि क्षेत्रमा पनि जिरी देशमै उदाहरणीय छ। प्राविधिक शिक्षालय, पशु विकास फार्म, जिरी अस्पताल गहना हुन् जिरीका लागि। विक्रमसम्म 2014 सालबाट जिरी एकीकृत विकास कार्यक्रम अन्तर्गत स्विस सरकारले जिरीको निर्माण सुरु गरेको थियो। जिरी प्राविधिक शिक्षालय, अस्पताल, पशु विकास फार्म सबै स्विस सरकारका उपहार हुन्। दर्शकबिन, स्विस सरकारले करिब 5 दशक लगाएर बनाएको जिरी भूकम्पपछि खण्डहरमा परिणत भएको छ। जिरीका स्थानीय निराश भएका थिए, तर फेरि अहिले जिरीका स्थानीय जिरीलाई पहिलेकै अवस्थामा फर्काउन जुर्मुराएका छन् र त्यसका लागि फेरि एकपटक स्विस सरकारको सहयोगको अपेक्षा समेत गरेका छन्। र आजको बिग न्युज फेरि एकपटक जिरी केन्द्रित हुँदैछ। नेपालको चर्चित पर्यटकीय स्थलको रूपमा चिनिने जिरीका अधिकांश भौतिक संरचना नष्ट भए। स्विजरल्यान्डको जिरीको जस्तै भूगोल भएको जिरीलाई पर्यटकीय नगरीको रूपमा विकास गर्न स्विस सरकारको ठुलो हात छ। जिरीका अधिकांश सार्वजनिक भौतिक संरचना स्विस सरकारले बनाइदियो, तर विडम्बना स्विस सरकारले बनाइदिएको सडक बाहेक अन्य भौतिक संरचना सबै नष्ट भए, ध्वस्त भए वैशाख 12 र 29 को विनाशकारी भूकम्पले। भर्खरै नगरपालिका घोषित जिरीको जनसङ्ख्या 17,600 छ। कुनै समय विदेशी पर्यटकले भरिभराउ हुने जिरीमा पछिल्लो समय आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको थियो। याकको चिज, छुर्पी, स्थानीय आलु र कोसेली घरहरूले उपलब्ध गराउने स्थानीय उपार्जन्य वस्तुले मन लोभ्याउने गरेको थियो आन्तरिक तथा बाह्य पर्यटकको। पर्यटकहरूलाई स्वागत गर्न जिरीमा पर्याप्त भौतिक पूर्वाधार निर्माण भएका थिए, तर वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले जिरीलाई खण्डहरमा परिणत गरिदियो। स्विस सरकारको उपहार स्वरूप प्राप्त प्राविधिक शिक्षालयका 77 मध्ये 73वटा भवन ध्वस्त भयो। 35 करोडको भौतिक संरचना र 2 करोड मूल्य बराबरको प्रयोगात्मक सामग्री क्षति भएको जानकारी दिन्छन् प्राविधिक शिक्षालयका सहायक प्रधानाध्यापक गोपाल जिरेल।
शिक्षालयमा करिब 440 जना विद्यार्थीहरू अध्ययनरत छन् अहिले पनि। डिप्लोमामा 160 जना र बाँकी चाहिँ टिएसएलसीको। र अब 12 र 13 गतेको भूकम्पबाट सामान्य क्षति थियो जिरीमा अथवा जिरी प्राथमिक शिक्षालयमा। 29 गतेले अब सम्पूर्ण संरचना ध्वस्त भएको छ र अहिले मोटामोटी 30 करोड जतिको हाम्रो चाहिँ भौतिक क्षति र अरू हाम्रो टुल्स इक्विपमेन्ट्सहरू 2 करोड जतिको चाहिँ क्षति भएको छ।
स्विस सरकारले बनाइदिएको अर्को महत्त्वपूर्ण भौतिक पूर्वाधार हो पशु विकास फार्म। फार्ममा पालिने उन्नत जातका गाई जिरीकै गहना हुन्। फार्मका सबै भौतिक पूर्वाधार नष्ट भयो।
12-13 गतेको जुन विनाशकारी भूकम्प थियो, वैशाख 12-13 गतेको, त्यसमा चाहिँ आंशिक रूपमा क्षति भयो यो फार्ममा। कुनै कुनै निवासहरू भनौँ न, कर्मचारी निवास, गाईगोठहरू आंशिक रूपमा भित्र कुनैको त्यो पर्खाल जाने है, भित्ताहरू चर्किने, त्यो चाहिँ क्षति भयो। र विशेष गरी 29 गतेको भूकम्पले, वैशाख 29 गतेको भूकम्पले पूर्ण रूपमा क्षति गराएको छ।
स्विस सरकारको अर्को उपहार हो जिरी अस्पताल। दोलखा, रामेछाप, सोलु, ओखलढुङ्गाका स्थानीयलाई गुणस्तरीय उपचार सेवा दिँदै आएको जिरी अस्पताललाई पनि विनाशकारी भूकम्पले छोडेन। अस्पतालको भौतिक संरचनामा ठूलो क्षति पुग्यो। चारवटा भवन बाहेक सबै ध्वस्त भएको जिरी अस्पताल सञ्चालक समिति अध्यक्ष टङ्क जिरेल जानकारी दिन्छन्।
2 दिन 3 दिन भयो, अस्तिको दिन अलिकति धेरै ठुलो वर्षा भयो। त्यस पछाडि चाहिँ यो तपाईँको जलमग्न भएको थियो। राति हामीले यहाँ टेन्टमा बिरामीहरू हेर्न आउँदाखेरि एकदम खेतबारी जस्तो अवस्था भएपछि त्यही दिन रातिबाट हामीले माथिको घरमा 10-12वटा बिरामी अट्ने क्यापासिटी छ र त्यो दिन हामीले त्यहाँ सार्यौँ र 2 दिन भयो मर्मत गरेको घरमा बिरामी, दिउँसोको बिरामी हामीले त्यहाँ जाँच्न सुरु गऱ्यौँ र बिस्तारै पालबाट अब घरको कोठातिर फर्किने अवस्था।
कति सयको पो हाम्रो यो अस्पताल?
यो स्वीकृत चाहिँ तपाईँको 15 सयको जिल्ला अस्पताल, दोलखा जिल्लाको जिल्ला अस्पताल हो जिरी। तर हामी चाहिँ भिडभाडको बेलामा 45-46 जनासम्म राखेर उपचार गर्छौँ, हामी त्यतिसम्म गरेको रेकर्ड छ।
अनि केही राज्यबाट केही बनाउन यताउता के पहल त्यस्तो केही
होइन? अब हामीले तपाईँको क्षतिको मूल्याङ्कन गरेर मन्त्रालयमा पठाएका छौँ र यस्तो गर्ने उस्तो गर्ने भन्ने हाललाई तत्कालै तपाईँको केही आएको छैन। अब त्यहाँ योजनाहरू बन्दै होला मन्त्रालयतिर। अब तत्कालको राहतको लागि, औषधिको लागि भनेर 2-4 लाख आउने बाहेक भवन बनाऊ, मर्मत गर भनेर त्यस्तो शीर्षकमा चाहिँ पैसा अहिले आएको छैन।
अस्पताल 15 शैय्याको हो, तर अस्पतालले 46 जनासम्मको उपचार गर्दै आएको थियो। भूकम्पले भवन क्षति पुर्यायो, तैपनि उपचार रोक्ने कुरा भएन। अहिले अस्पताल पुग्ने बिरामीका लागि अस्पताल प्रशासनले पालमै राखेर उपचार गर्दै आएको छ। त्यसो त पालमा बिरामी राखेर उपचार गर्न त्यति सहज छैन। पानी पर्दा निकै समस्या आउने गरेको अध्यक्ष जिरेल दुखेसो गर्छन्।
यो चाहिँ ठुलो राहत पाइयो भन्ने लागेको थियो। यसमा हेर्नु, यी 15-20वटा बेड राखेर इमर्जेन्सी उपचार हामीले तत्काल गऱ्यौँ, तर अहिले यस्तो हुँदैछ। अब बाहिरबाट देख्दा कस्तो राम्रो छ, अब यो सेतो दाग, यसको न पसिना हो न के आएको के आएको, एकदम अचम्मले सबै बिगारिसक्यो।
स्विस सहयोगमा 58 वर्षअघि विकास भएको जिरीलाई भूकम्पले पुरै विनाश गरेको छ, ध्वस्त बनाइदिएको छ। स्विजरल्यान्डको जुरिच सहर जस्तै भूगोल रहेको जिरीमा स्विसले 2014 सालदेखि 5 दशक लगाएर बनाएको संरचनाहरूमध्ये सडक बाहेक अन्यको नामो निशाना मेटिएको छ। ABC reporter Dinesh Basnet, Jiri, Dolakha. 2014 सालबाट जिरी एकीकृत विकास कार्यक्रम अन्तर्गत स्विस सरकारले जिरीको निर्माण अभियान सुरु गर्यो। अर्थात् वैशाख 12 अगाडिको जिरी बनाउने काम स्विस सरकारले गरेको हो भन्दा सायद बढी नहोला, तर अब त्यो जिरी रहेन। जिरीमा केवल ढुङ्गा र माटो मात्र रह्यो। स्विस सरकारले गरेको लगानी छिनभरमै भूकम्पले ध्वस्त बनाइदियो। तर स्थानीय फेरि एकपटक पहिलाको जस्तै जिरी बनाउने उद्देश्य लिएर अगाडि बढेका छन्। हामी रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। जिरीको विकास स्विस सरकारको सुन्दर उपहार हो। आन्तरिक पर्यटकको घुइँचो लाग्ने जिरीमा 5 तथा जट्टा पोखरी जानेहरूको लागि समेत उत्कृष्ट गन्तव्य थियो। भूकम्पले सबै भत्काइदिएपछि केही दिन जिरीका स्थानीय निराश थिए, तर अहिले फेरि जिरी पुनः जुर्मुराउने तयारीमा जुटेको छ।
वैशाख 29 गतेको भूकम्पपछि जिरीमा जम्माजम्मी दुई घर मात्र सग्ला थिए। सबै घर ढलेका, प्वाल परेका, चर्किएका थिए। 2115 घर धुरीमध्ये बस्न योग्य घर आधा दर्जन पनि थिएन। स्थानीयमा केही गर्ने जाँगर देखिँदैन थियो, तर मानवीय क्षति नभएकोमा जिरीवासी निकै खुसी थिए। जिरी गाविसका पूर्व अध्यक्ष समेत रहेका स्थानीय टङ्क जिरेल यति धेरै भौतिक क्षति हुँदा पनि मानवीय क्षति नहुनुलाई भाग्य ठान्छन्।
तपाईँको भूकम्पले मानवीय क्षति चाहिँ संयोगले, भाग्यले भनौँ अथवा भगवान्को कृपाले हामीलाई मानवीय क्षति चाहिँ भएन र भौतिक रूपमा चाहिँ सबै घरहरू चाहिँ 100% जस्तै ध्वस्त भए। जिरीको जेटिएसको पनि सम्पूर्ण रूपमै ध्वस्त भयो। एउटा पक्की घर थियो, त्यो पनि चर्केको अवस्थामा छ। कृषि त झन् एउटा पनि सग्लो छैन, पुरै ध्वस्तै भइहाल्यो। अस्पतालको चाहिँ तपाईँले देखिराख्नु भएको छ, त्यो प्रशासनको भवन, यो माथिको स्विसले बनाइदिएको भवन र माथिको 3-4वटा भवन चाहिँ हाम्रो बच्यो, बाँकी चाहिँ सबै ध्वस्तै भए।
मानवीय क्षति नभए पनि भूकम्पपछि थलिएका स्थानीय फेरि आफ्नो पेसा व्यवसायमा फर्कने प्रयत्नमा जुटेका छन्। ढलेका घरहरू पन्छाउने कामसँगै उनीहरूले सडक किनाराको सडकमै भए पनि व्यवसाय सुरु गरेका छन्। पाहुनाको आतिथ्य सत्कारका लागि होटल व्यवसायी फेरि जुर्मुराएका छन्। जिरीको सबैभन्दा सुन्दर थलो 300 रोपनी ओगटेको जिरी प्राविधिक शिक्षालयले अस्थायी टहरामै भए पनि अध्ययन अध्यापन सुरु गर्ने तयारीमा छ। साउन महिनाभित्रै शिक्षालय सुचारू गर्ने तयारीमा शिक्षालय प्रशासन लागि परेको जानकारी दिन्छन् शिक्षालयका सहायक प्रधान अध्यापक गोपाल जुरेल।
विशेष गरेर त अब यो स्विसले जिएमडिपी अथवा जिरी मल्टिपर्पज डेभलपमेन्ट प्रोजेक्ट मार्फत जिरीमा विकासको सुरुवात भएको हामी पाउँछौँ र त्यस पछाडि त्यसको साथमा अब लामो समय जिरी सडक र जिरी प्राथमिक शिक्षालय आदि चाहिँ स्विस सरकारकै सहयोगमा चाहिँ स्थापना भएको र त्यस पछाडि अब यहाँ सडक आइसकेपछि बजार विस्तार हुने क्रम सुरु भयो र अहिले आएर यो भूकम्पले गर्दा अथवा यो अहिलेको यो विनाशकारी भूकम्पले जिरी क्षति अथवा अलि नोक्सान भएको छ र अब अहिलेको समग्र जिरीलाई पुनः अब नयाँ निर्माणको निमित्त लानको निमित्त अब कुनै दातृ निकायहरू अथवा नेपाल सरकार र निजी क्षेत्र र व्यक्ति स्वयंले पनि केही गर्न सकियो भनेदेखि अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा हो।
यता पशु विकास फार्मले पनि आफूलाई अस्थायी संरचनाबाटै भए पनि गतिशील राखेको छ। फार्मका गाईहरू यसरी भूकम्प अघिकै अवस्थामा चौरभरि चरणमा छन्। बाछी र बहर उत्पादन गरेर स्थानीयलाई उपलब्ध गराउने काम सुरु भएको छ। मानवीय क्षति नभए जस्तै भूकम्पमा एउटा पनि पशु क्षति नहुनु उपलब्धि हो भन्छन् पशु विकास अधिकृत डाक्टर धर्मराज गिरी।
गाई बस्तु चाहिँ हामीले जोगाउन सफल भयौँ। लगभग दिउँसो आएको हुनाले लगभग गाई बस्तु चाहिँ चौरमा भएकोले, चरन क्षेत्रमा भएको हुनाले चाहिँ क्षति भएन गाई बस्तुलाई। र बङ्गुरको सवालमा पनि बङ्गुर खोर चाहिँ ध्वस्त भयो र त्यसमा चाहिँ बङ्गुरहरू खासै क्षति भएन, त्यसमा पनि हामी जोगाउन सफल भयौँ। र यो भौतिक संरचनाहरू पूर्ण रूपमा क्षति भइसकेको छ। अफिसको यो कागजपत्रहरू पनि हामी त्यसमा चाहिँ जोगाउन सफल भएका छौँ।
भूकम्पले थिलथिलो बनाएको जिरी अब पहिलाकै अवस्थामा फर्कने भरपूर तयारीमा जुटेको छ। खण्डहरू हटाउने क्रमसँगै अस्थायी र स्थायी निर्माण कार्य पनि तीव्र हुने स्थानीयले बताएका छन्। त्यसैले स्विजरल्यान्डको जुरिच सहरको उपमा पाएको जिरी पुनः पूर्ववत अवस्थामै फर्कन समय नलाग्ने स्पष्ट छ। जिरीवासीको जाँगर र उत्साहले पनि त्यही देखाइरहेको छ। अझ सरकारी वा गैर सरकारी निकायबाट थोर बहुत भरथेग हुने हो भने जिरी पुनः पहिलाकै अवस्थामा झुरमुराउने निश्चित छ। ABC reporter Dinesh Basnet, Jiri, Dolakha. भूकम्पपछि जिरीका स्थानीयको मनमा पनि डढेलो लाग्यो, तर उनीहरूले डढेलोलाई धेरै लाग्न दिएनन्। चिन्ताले चित्तासम्म पुर्याउँछ भन्ने बुझेका जिरीका स्थानीयले आफ्नै पहलमा फेरि पहिलाको जिरी बनाउने योजनासहित पुनर्निर्माण अभियानमा अगाडि बढेका छन् र उनीहरूको होस्टेमा सरकारसँगै गैर सरकारी संस्थाले हैँसे गरिदिए भने जिरी पुरानै अवस्थामा फर्किने निश्चित छ। दर्शकवृन्द, जिरीका स्थानीयको दुःखमा सुखमा सहयोग पुर्याउँदै आएको स्विस सरकारले पुनर्निर्माण अभियानमा केही सहयोग गर्नेमा जिरीका स्थानीय ढुक्क छन्। हामी रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। जिरीको भूबनोट स्विजरल्यान्डको जुरिचसँग मिल्दोजुल्दो भएकाले स्विसहरूले असाध्यै माया गरेका थिए। जिरीसँगको सामिप्यताकै कारण स्विस सरकारले 2014 सालबाट जिरीमा एकीकृत विकास कार्यक्रम सञ्चालन गरेको थियो। जिरी अस्पतालमा सुरुवाती अवस्थामा काम गर्नुभएका स्विजरल्यान्डका पूर्व अर्थमन्त्री डाक्टर मुरलले जिरीलाई स्विजरल्यान्डको जुरिच जस्तै भूबनोट भएको ठाउँ भनेर आत्मीयता देखाएको धेरै भएको छैन र फेरि एकपटक स्विस सरकारले सहयोग गर्नेमा जिरीका स्थानीयहरू निकै आशावादी देखिन्छन्। भौगोलिक बनावट तथा वैवाहिक सम्बन्ध जस्ता धेरै कुराले निकट छ स्विससँग जिरीको। त्यसैले भूकम्पपछि भोगिरहेको पीडामा स्विस पर्खिरहेको छ जिरी। जिरीका आधा दर्जन जति चेलीहरूको वैवाहिक सम्बन्ध स्विजरल्यान्डमा भएको छ र स्विस नागरिकले जिरीलाई मनदेखि नै माया गर्ने गरेकाले अहिलेको पीडादायी अवस्थामा जिरीलाई स्विस सरकारले सहयोग गरिदिए हुन्थ्यो भन्ने अपेक्षा छ जिरीवासीको। स्विसले दोलखामा 5 दशक लामो समयसम्म विकासका लागि काम गरेको नाताले सङ्कटको घडीमा जिरीवासीले फेरि स्विसलाई सम्झेको बताउँछन् पूर्व गाविस अध्यक्ष टङ्क जिरेल।
सबै स्थानीयहरूको एउटै माग छ, यो जिरी स्विसले बनाइदिएको, स्विसको ठुलो योगदान छ स्विस सरकारको यसमा, स्विसले बनाइदिएको जिरी भएको हुनाले अहिले यो तहस नहस भएको अवस्थामा जिरीवासी सबैले भित्री मनदेखि अहिले स्विसलाई सम्झिराखेको छन् र स्विसहरू आउनुहुन्छ भन्ने स्विसहरूको बाटो हेरेर स्विसको पर्खाइमा सम्पूर्ण जिरीवासीहरू अहिले रहेको अवस्था छ।
ध्वस्त संरचनाको पुनः संरचना गर्ने सामर्थ्य स्विससँग छ र फेरि पनि स्विसलाई जिरीमा काम गर्न अनुरोध गर्ने निदोमा पुगेका छन् स्थानीय। स्विसले विक्रमसम्म 2014 सालमा जिरी बहुउद्देश्य विकास कार्यक्रम सहित काम सुरु गरेको थियो। करिब 5 दशक लामो समय लगाएर स्विसले निर्माण गरेको सम्पूर्ण संरचना ध्वस्त भएको दुःखद घडीमा मलमपट्टि लगाउने सामर्थ्य स्विससँग छ भन्छन् पूर्व अध्यक्ष जिरेल। अहिले देशलाई प्राविधिक जनशक्ति आवश्यक छ। त्यसैले पनि स्विस सरकारबाट उपहार पाएको जिरी प्राविधिक शिक्षालयलाई सुरु गर्नु आवश्यक छ। तर यो काममा पनि आन्तरिक स्रोत मात्र पर्याप्त हुँदैन र जिरीका स्थानीयको दुःख सुखमा सहयोग गर्दै आएको स्विस सरकारबाट सहयोगको अपेक्षा स्वाभाविक भएको स्थानीय बताउँछन्। जिरी प्राविधिक शिक्षालयका सहायक प्रधान अध्यापक गोपाल जिरेल।
विशेष गरेर अब यो कुनै पनि संरचनाहरू अहिले छैनन् र अब नयाँ बनाउने संरचनाहरू अब लामो समयसम्म भूकम्पले क्षति नपुर्याउने खालको संरचना बन्न आवश्यकता छ। यो निजी क्षेत्रको होस् अथवा यो राज्य स्तरबाट बन्न सक्ने यो हाम्रो चाहिँ सामुदायिक विद्यालयहरू र जस्तै हाम्रो शिक्षालय र नेपाल सरकारको अन्य सरकारी कार्यालयहरू र व्यक्तिगत घरहरू पनि अब यो संरचना बनाउँदाखेरि विशेष किसिमले भूकम्प निरोधकै बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र सम्भवतः अब यो सबै ठाउँबाट चाहिँ अब डोनरहरूलाई आह्वान गर्ने कामहरू अथवा डोनरहरूलाई चाहिँ अनुरोध गर्ने कामहरू भएको छ भन्ने मैले सुनेको छु। त्यसैले अब नयाँ जिरी फेरि हिजोको भन्दा राम्रो खालको संरचना र हिजोभन्दा अझ मजबुत खालको संरचना बन्नेछ जस्तो मलाई लाग्छ।
अब निर्माण हुने जिरी भूकम्प प्रतिरोधी हुन पनि जरुरी छ। त्यसैले पनि समग्र जिरीलाई जुरिच जस्तै सुन्दर र समृद्ध बनाउन दाताहरूले सहयोगी हात बढाए जिरी हिजोभन्दा झनै सुन्दर बन्ने जिरेलको दावी छ। नेपाल कृषि प्रधान मुलुक पनि हो। भूकम्पले कृषि क्षेत्रलाई पनि तहस नहस बनाएको छ। तैपनि जिरीस्थित पशु विकास फार्मले भने आफूलाई पहिलाकै अवस्थामा फर्काउने प्रयत्न गरेको छ। यसमा सरकार र दातृ निकायको सहयोग पाए यसलाई अझ विकास र विस्तार गर्न सकिने फार्मका पशु विकास अधिकृत डाक्टर धर्मराज गिरी बताउँछन्।
अहिले सरकारले जति सक्छ आफ्नै स्थितिले अहिले विभिन्न किसिमका नयाँ नयाँ मोडेलको न्यू टेक्नोलोजीहरू आइसकेको छ। जस्तै गोठ निर्माणदेखि लिएर भवनहरू अहिले भूकम्प प्रतिरोधात्मक कसरी बनाउने, आफ्नो विभाग अथवा अन्य दार्ती संस्थाहरूसँग समन्वय गरेर गर्न सकिन्छ। किनभने अन्य कार्यालयहरूलाई चाहिँ सहयोग गरिरहेको अवस्थामा कृषि विकास मन्त्रालय भनिन्छ। अहिले हाम्रो देश नेपाल त कृषि प्रधान देश हो, प्रमुख आय आर्जन कृषिमा नै हुन्छ। त्यसमा पनि विशेष रूपमा दार्ती संस्थाहरूले सहयोग नगर्ने भन्ने त कुरै छैन, होइन? त्यसैले आफ्नो देशको जे जति अवस्था छ त्यसले नभ्याएमा दार्ती संस्थासँग समन्वय गरेर काम गर्न सकिन्छ।
जिरीलाई मन पराएर कतिपय स्विस नागरिकले आफ्नो देशमा समेत जिरीकै सामाजिक चित्रण उतारेका छन् र त्यही स्मरण गर्दै जिरीवासी जिरीको मौलिकता कायम रहने गरी नयाँ प्रविधिसहित जिरीको पुनर्निर्माण आवश्यक रहेको बताउँछन्। त्यसका लागि स्थानीय स्तरबाट पहल समेत सुरु गरिएको जिरेलले जानकारी दिए।
स्थानीय तहबाट हामीले जस्तो प्राविधिक शिक्षालयले पनि पत्रचार गरेर उहाँहरूलाई अनुरोध गरेको अवस्था हाम्रो जानकारीमा आएको छ र हामीले पनि अस्पतालबाट एसडिसीको काठमाडौँ अनि त्यसपछि स्विजरल्यान्डको बर्नमा उहाँहरूको हेड अफिससम्म हामीले पत्र पनि रेजिस्ट्रेसन गरेर रिक्वेस्ट लेटर पत्र पनि पठाएका छौँ र इमेल पनि गरेका छौँ। र हामीले अनौपचारिक रूपमा एकजना आर्किटेक्ट, स्विस आर्किटेक्ट इन्जिनियर जिरी आउँदै हुनुहुन्छ, टेक्निकल स्कुल, जिरी अस्पताल लगायतकाहरू हेर्नका लागि भन्ने खबर पाएका छौँ।
नजिकै रामेछापको ठोसे गाविस देशको दोस्रो ठुलो फलामखानी, जट्टा पोखरी र पाँच पोखरी जस्ता पर्यटकीय गन्तव्य, चेर्दुङको चिज उत्पादन जस्ता सम्पदाले घेरिएको पर्यटकीय गन्तव्य जिरी अब जुरिचकै विकास गतिमा अघि बढ्न सके जिरिचको मात्र होइन, यस क्षेत्रकै आर्थिक केन्द्र बन्ने निश्चित छ। त्यसका लागि स्थानीयको पहल, सरकार सक्रियता र दाताहरूको सहयोगी हात जिरीले प्रतीक्षा गरिरहेको छ। ABC reporter Dinesh Basnet, Jiri, Dolakha. दर्शकबिन, दुईवटा साना खोलाहरूको बगलमा उपत्यका बनेर रहेको सुन्दर जिरी अहिले भग्नावशेष बनेको छ र आशा गरौँ करिब 5 दशकदेखि स्विस सरकारले जसरी जिरीका स्थानीयको सुख दुःखमा सहयोग गर्दै आएको छ, यो प्राकृतिक विपत्तिमा झनै ठुलो सहयोग गर्नेछ र त्यसका लागि जिरीका स्थानीयको पहलले मात्र नपुग्न सक्छ, सरकारले पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नु आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नुभयो त?
YYNPL T20.
CG Summer Products.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।